नमस्कार। आज हामी कक्षा 10 नेपाली पाठ्यपुस्तकको दोस्रो पाठ घर झगडाको विस्तृत सारांश पढ्दैछौँ। यो कथा केवल ऐतिहासिक घटना नभई एक गहिरो सामाजिक, नैतिक र राजनीतिक सन्देश बोकेको कृति हो। यसमा तत्कालीन नेपालका महत्त्वपूर्ण पात्रहरू रानी राजेन्द्र लक्ष्मी र उनका देवर बहादुर शाह बीचको सत्ता सङ्घर्ष, पारिवारिक कलह र त्यसले ल्याएको राष्ट्रिय विघटनको कथा चित्रित गरिएको छ। यो कथा नेपालको शाहवंशीय इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा आधारित छ। राजा प्रताप सिंह शाहको निधन भएपछि उनको कान्छो छोरा रणबहादुर शाह नाबालक भएका कारण राज्य सञ्चालनको जिम्मेवारी रानी राजेन्द्र लक्ष्मीले लिन्छिन्। रानी अत्यन्त साहसी, बुद्धिमान र आत्मविश्वासी थिइन्, तर शासनमा अनुभवको कमी र वरिपरिका षड्यन्त्रकारी भारदारहरूको प्रभावका कारण उनले धेरै चुनौतीहरू सामना गर्नुपर्यो। उनीको देवर बहादुर शाह देश एकीकरणको दृढ सपना बोकेका राष्ट्रवादी, सक्षम र दूरदर्शी व्यक्तित्वका रूपमा चित्रित छन्। तर यिनै दुई राष्ट्रसेवकबीच सत्ताको अधिकार, शासन प्रणाली र विश्वासका विषयमा मतभेद उत्पन्न हुन्छ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई आफ्नो प्रतिस्पर्धीको रूपमा हेर्छिन् र बहादुर शाहले पनि रानीको नीतिहरूमा असन्तुष्टि जनाउँछन्। कथाको आरम्भ नै दरबारभित्रको अस्थिर वातावरणबाट हुन्छ। राजा प्रताप सिंहको मृत्युले राज्यमा अनिश्चितता ल्याएको छ। रानी राजेन्द्र लक्ष्मीले सत्ताको बागडोर सम्हाल्न खोज्दैछिन्, तर उनको वरिपरि रहेका भारदारहरू स्वार्थका खेल खेल्दैछन्। तिनीहरू राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको असमझदारीलाई झनै बढाउने काम गर्छन्। बहादुर शाह एक सक्षम नेता हुन्। उनले नेपालको एकीकरण अभियानलाई निरन्तरता दिन चाहन्थे, तर राजेन्द्र लक्ष्मीले उनलाई आफ्ना प्रतिद्वन्द्वीको रूपमा लिई षड्यन्त्रका आधारमा उनलाई कारागारमा पठाउँछिन्। यस घटनाले राज्यभित्रको राजनीतिक अस्थिरता झनै बढाउँछ। दरबारमा विश्वास र सहयोगको सट्टा शङ्का, षड्यन्त्र र वैमनस्यता फैलिन्छ। शक्तिका लागि चलाइएका यी खेलहरूले देशको प्रगतिलाई अवरुद्ध गर्छन्। कथाले यिनै आन्तरिक कलह र विभाजनको दुष्परिणाम देखाउँछ, जहाँ घरभित्रकै झगडाले राष्ट्रका लक्ष्यहरू कमजोर पार्छन्। राजेन्द्र लक्ष्मी उनी एक बहादुर, बुद्धिमान र राष्ट्रप्रेमी रानी हुन्। उनले राज्यलाई स्थिर राख्ने दृढ प्रयास गर्छिन्, तर दरबारका षड्यन्त्रकारी समूह र आफ्नै मनमा बसेको अविश्वासका कारण उनले गलत निर्णय लिन्छिन्। बहादुर शाहमाथि गरेको अन्याय र सत्ताप्रतिको मोहले उनको छविलाई कमजोर बनाउँछ, तर उनको देशभक्तिपूर्ण भावना र राष्ट्रप्रतिको समर्पण भने कथामा स्पष्ट देखिन्छ। बहादुर शाह देश एकीकरणका सिपाही हुन्। उनी सक्षम, निडर र स्वाभिमानी नेता हुन्। उनले नेपाललाई एकीकृत र सशक्त राष्ट्र बनाउने दृढ संकल्प गरेका छन्, तर पारिवारिक कलह र दरबारभित्रको राजनीतिक खेलहरूले उनको मार्गमा अवरोध ल्याउँछन्। अन्ततः उनको निष्ठा र देशप्रेमले नै उनलाई ऐतिहासिक व्यक्तित्व बनाउँछ। भारदार र दरबारिया समूह यी पात्रहरू कथामा सानो तर प्रभावशाली भूमिकामा छन्। स्वार्थ, लोभ र षड्यन्त्रमा डुबेका यिनीहरूले नै राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको दूरी बढाउने काम गर्छन्। राज्यका ठूला निर्णयहरू पनि यिनै स्वार्थी पात्रहरूको हातमा परेपछि देश आन्तरिक रूपमा कमजोर बन्छ। घर झगडा भन्ने शीर्षक आफैमा प्रतीकात्मक छ। यहाँ घर भन्नाले राष्ट्रलाई जनाएको छ र झगडा भन्नाले सत्ता, स्वार्थ र अविश्वासबाट उत्पन्न आन्तरिक विभाजनलाई जनाउँछ। जस्तो एउटा घरमा परिवारका सदस्यबीच मनमुटाव हुन्छ भने त्यो घर बलियो रहँदैन। त्यस्तै राष्ट्रभित्रको नेताहरू, अधिकारी र नागरिकबीच एकता नहुँदा राष्ट्र कमजोर बन्छ। यस कथाले भन्छ, जब घरभित्रै फुट हुन्छ तब बाहिरका शत्रुहरूलाई प्रवेश गर्न सजिलो हुन्छ। कथाको मूल निष्कर्ष अत्यन्त स्पष्ट छ। एकता बिना कुनै पनि राष्ट्र, समाज वा परिवार दीर्घकालसम्म टिक्न सक्दैन। शक्ति, लोभ र सत्ताको लालचले सद्भाव, विश्वास र सहकार्यलाई नष्ट गर्छ। त्यो समाज जहाँ विश्वासको सट्टा अविश्वास, सहयोगको सट्टा प्रतिस्पर्धा र सेवाभावको सट्टा स्वार्थ हावी हुन्छ, त्यो समाज कहिले पनि शान्त, प्रसन्न र सशक्त बन्न सक्दैन। कथाले पुरानो नेपाली उखान भाइ फुटे गवार लुटे लाई सजीव रूपमा प्रस्तुत गर्छ।
जब आफन्तबीच झगडा हुन्छ, तब पराका मानिसहरूले त्यसको फाइदा उठाउँछन्। घरझगडा केवल एक ऐतिहासिक कथा होइन, यो आजको समाजका लागि पनि शिक्षाप्रद छ। आज पनि राजनीतिक दलहरू बीचको कलह, नेतृत्वमा देखिने अविश्वास र स्वार्थका कारण देशमा अस्थिरता देखिन्छ। यसले हामीलाई सम्झाउँछ, सही नेतृत्व, आपसी समझदारी र सहकार्य भए मात्र देश बलियो बन्छ। यस पाठले विद्यार्थीहरूलाई सिकाउँछ, हामीले कहिल्यै पनि आफ्नो परिवार, समाज वा राष्ट्रभित्र फुट ल्याउनु हुँदैन। सामूहिक एकता, प्रेम र सहकार्य नै विकास र प्रगतिका आधार हुन्। अन्तत घरझगडा एउटा गहिरो चेतावनी हो। यो कथा इतिहासको एउटा पाना मात्र होइन, हाम्रो वर्तमान र भविष्यका लागि पनि एउटा दर्पण हो। यसले हामीलाई सम्झाउँछ, यदि हामीले आफ्नो घरभित्रकै झगडा रोकेनौँ भने कसै न कसैले हाम्रो घर लुट्नेछ। त्यसैले राजनीतिमा होस् वा समाजमा, परिवारमा होस् वा विद्यालयमा, जहाँ एकता, सहयोग र विश्वास हुन्छ, त्यहाँ शक्ति, स्थायित्व र प्रगति हुन्छ।